लेवीको पुस्तक 4 अध्यायको 1 पददेखि 5 अध्यायको 19 पद। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, इस्राएलीहरूलाई यसो भन, कसैले अन्जानमा परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटाको विरोधमा पाप गर्यो भने, जो कुरा गर्नु हुँदैन थियो र तीमध्ये कुनै एउटा गर्यो भने, अभिषेक गरिएको पुजारीले पाप गरिकन मानिसहरूमाथि दोष ल्यायो भने, उसले आफूले गरेको उसको पापका निम्ति एउटा निष्खोट जवान बहर पाप बलिको रूपमा परमप्रभु कहाँ ल्याओस्। अनि उसले त्यो बहर भेट हुने पालको ढोकामा परमप्रभुको सामु ल्याओस्। अनि उसले त्यस बहरको टाउकोमाथि आफ्नो हात राखोस् र परमप्रभुको सामु त्यस बहरलाई मारोस्। अनि अभिषेक गरिएको पुजारीले त्यस बहरको रगतबाट केही लियोस् र यो भेट हुने पालमा ल्याओस्। अनि पुजारीले त्यस रगतमा आफ्नो औँला चोपोस् र पवित्र स्थानको बीचको पर्दाको अघिल्तिर परमप्रभुको सामु त्यस रगतबाट केही 7 पल्ट छर्कोस्। अनि भेट हुने पालभित्र भएको सुगन्धित धूपको वेदीका सिंहहरूमा पुजारीले परमप्रभुको सामु त्यस रगतबाट केही लगाओस्। अनि त्यस बहरको सबै रगत उसले भेट हुने पालको ढोकानिर भएको होम बलिको वेदीको फेदमा खन्याओस्। अनि उसले पाप बलिको त्यस बहरको सबै बोसो त्यसबाट निकालोस्, आन्द्रा ढाक्ने बोसो र आन्द्रामाथि भएको सबै बोसो, साथै दुईवटा मृगौला र तीमाथि भएको बोसो जो कम्मरको मास्तिर हुन्छ, अनि मृगौलाहरूको साथमा कलेजोमाथिको जालो उसले त्यो अलग पारोस्। जसरी मेल बलिको बहरबाट यो निकालिएको थियो त्यसरी नै। अनि पुजारीले तिनलाई होम बलिको वेदीमाथि जलाओस्। अनि त्यस बहरको छाला, त्यसको टाउको र त्यसका खुट्टाहरूको साथमा त्यसको सबै मासु अनि त्यसको आन्द्रा र त्यसको गोबर अर्थात् सम्पूर्ण बहर उसले छाउनीदेखि बाहिर एउटा शुद्ध ठाउँमा लैजाओस्, जहाँ खरानी खन्याइन्छ, र त्यसलाई दाउरामाथि राखी आगोले जलाओस्। जहाँ खरानी खन्याइन्छ त्यहीँ त्यो जलाइयोस्। अनि इजरायलको सम्पूर्ण समुदायले अन्जानमा पाप गर्यो भने र यो कुरा समुदायका आँखाबाट लुकेको छ भने, अनि परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो तिनीहरूले गरेका छन् र तिनीहरू दोषी भएका छन् भने, जब जुन पापद्वारा तिनीहरूले यस आज्ञाको विरोधमा पाप गरेका छन् त्यो प्रकट हुन्छ, तब समुदायले त्यस पापका निम्ति एउटा जवान बहर चढाओस् र त्यसलाई भेट हुने पालको सामु ल्याओस्। अनि समुदायका बुढा प्रधानहरूले परमप्रभुको सामु त्यस बहरको टाउकोमाथि आफ्ना हातहरू राखुन् अनि परमप्रभुको सामु त्यो बहर मारियोस्। अनि अभिषेक गरिएको पुजारीले त्यस बहरको रगतबाट केही भेट हुने पालभित्र ल्याओस्। अनि पुजारीले त्यस रगतमा आफ्नो औँला चोपोस् र बीचको पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कोस्। अनि उसले भेट हुने पालभित्र परमप्रभुको सामु भएको वेदीका सिंहहरूमा त्यस रगतबाट केही लगाओस्। अनि सबै रगत उसले भेट हुने पालको ढोकानिर भएको होम बलिको वेदीको फेदमा खन्याओस्। अनि उसले त्यस बहरबाट यसको सबै बोसो निकालोस् र वेदीमाथि यो जलाओस्। पाप बलिको बहरसँग उसले जस्तो गर्यो त्यस बहरसँग पनि त्यस्तै गरोस्। यसरी नै उसले त्यससँग गरोस्। अनि पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा गरिनेछ। अनि उसले त्यो बहर छाउनीदेखि बाहिर लैजाओस्। अनि जसरी उसले पहिलो बहरलाई जलाएको थियो त्यसरी नै उसले त्यसलाई जलाओस्। यो समुदायको पाप बलि हो। कुनै शासकले पाप गरेका छन् र परमप्रभु आफ्नो परमेश्वरका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो अन्जानमा गरिकन पाप गरेका छन् र तिनी दोषी भएका छन् भने, अथवा जुन विषयमा तिनले पाप गरेका छन् आफ्नो त्यो पाप जब तिनलाई थाहा लाग्छ, तब तिनले आफ्नो भेटी बाख्राको एउटा पाठो अर्थात् एउटा निष्खोट नर ल्याओस्। अनि तिनले त्यस बोकाको टाउकोमाथि आफ्नो हात राखुन् र जुन ठाउँमा तिनीहरूले परमप्रभुको सामु होम बलि मार्छन् त्यहीँ तिनले त्यसलाई मारुन्। यो चाहिँ पाप बलि हो। अनि पुजारीले आफ्नो औँलाले त्यस पाप बलिको रगतबाट केही ल्याओस् र होम बलिको वेदीका सिंहहरूमा लगाओस्। अनि त्यसको रगत चाहिँ होम बलिको वेदीको फेदमा खन्याओस्। अनि उसले त्यसको सबै बोसो मेल बलिको बोसो जस्तै वेदीमाथि जलाओस्। अनि तिनको पापको सम्बन्धमा पुजारीले तिनका निम्ति प्रायश्चित गरोस् र तिनलाई क्षमा गरिनेछ। साधारण मानिसहरूमध्ये कुनै एकजनाले परमप्रभुका आज्ञाहरूमध्ये कुनै एउटालाई जो गर्नु हुँदैन थियो अन्जानमा गरिकन पाप गर्यो र दोषी भयो भने, अथवा त्यसको पाप जो त्यसले गरेको छ त्यसलाई थाहा लाग्यो भने, त्यसले आफूले गरेको त्यसको पापका निम्ति आफ्नो भेटी बाख्राको एउटा पाठी अर्थात् एउटा निष्खोट पोथी पशु ल्याओस्। अनि त्यसले यस पाप बलिको टाउकोमाथि आफ्नो हात राखोस् अनि यस पाप बलिलाई होम बलि गर्ने ठाउँमा मारोस्। अनि पुजारीले आफ्नो औँलाले यसको रगतबाट केही ल्याओस् र होम बलिको वेदीका सिंहहरूमा लगाओस् अनि यसको सबै रगत वेदीको फेदमा खन्याओस्। अनि जसरी मेल बलिबाट बोसो निकालिन्छ त्यसरी नै त्यसले यसको सबै बोसो निकालोस्। अनि परमप्रभुका निम्ति मिठो बास्ना हुनका निम्ति पुजारीले यसलाई वेदीमाथि जलाओस्। अनि पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। अनि त्यसले पाप बलिका निम्ति भेटीको रूपमा भेडाको पाठा ल्याउँछ भने त्यसले निष्खोट पोथी पशु ल्याओस्। अनि त्यसले यस पाप बलिको टाउकोमाथि आफ्नो हात राखोस् र जुन ठाउँमा तिनीहरूले होम बलि मार्दछन् त्यहीँ त्यसले यसलाई पाप बलिको रूपमा मारोस्। अनि पुजारीले आफ्नो औँलाले यस पाप बलिको रगतबाट केही ल्याओस् र होम बलिको वेदीका सिंहहरूमा लगाओस् अनि यसको सबै रगत वेदीको फेदमा खन्याओस्। अनि जसरी मेल बलिबाट पाठोको बोसो निकालिन्छ त्यसरी नै त्यसले यसको सबै बोसो निकालोस्। अनि परमप्रभुका निम्ति आगोले चढाइएका बलिहरू अनुसार पुजारीले तिनलाई वेदीमाथि जलाओस्। अनि पुजारीले त्यसले गरेको त्यसको पापको सम्बन्धमा त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। अनि कसैले पाप गर्यो भने त्यसले श्राप गरेको कुरा सुनेर यस कुराको साक्षी भयो भने, चाहे देखेर चाहे जानेर होस्, त्यसले यो कुरा बताउँदैन भने त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। अथवा कुनै व्यक्तिले थाहा नपाइकन कुनै अशुद्ध वस्तु छोयो भने, चाहे त्यो अशुद्ध वन पशुको सिनो, चाहे अशुद्ध घरेलु पशुको सिनो, चाहे अशुद्ध घस्रने जन्तुको सिनो होस्, तैपनि त्यो अशुद्ध हुनेछ र दोषी ठहरिनेछ। अथवा त्यसले थाहा नपाइकन मानिसको अशुद्धता छोयो भने, चाहे त्यसको अशुद्धता कुनै पनि किसिमको किन नहोस् जसद्वारा मानिस अशुद्ध हुन्छ, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो दोषी हुनेछ। अथवा कुनै व्यक्तिले अज्ञानमै खराब गर्नलाई होस् वा असल गर्नलाई होस्, सोच विचारै नगरिकन आफ्ना ओठले शपथ खायो भने, चाहे त्यो जुनसुकै कुरा होस् जो शपथ खाँदा त्यस मानिसले सोच विचारै नगरी बोल्यो, जब त्यसले यो कुरा थाहा पाउँछ तब त्यो यी कुराहरूमध्ये कुनै एउटामा दोषी ठहरिनेछ। अनि यस्तो हुनेछ, जब यी कुराहरूमध्ये कुनै एउटामा त्यो दोषी ठहरिनेछ तब त्यसले मैले यस कुरामा पाप गरेँ भनी स्वीकार गरोस्। अनि त्यसले आफूले गरेको आफ्नो पापका निम्ति परमप्रभुको सामु आफ्नो दोष बलि ल्याओस्, अर्थात् बगालका एउटा पोथी पशु अर्थात् भेडाको एउटा पाठी वा बाख्राको एउटा पाठी पाप बलिका निम्ति ल्याओस्। अनि पुजारीले त्यसका पापहरूको सम्बन्धमा त्यसका निम्ति प्रायश्चित गरोस्। अनि यदि त्यसको पाठो ल्याउने औकात छैन भने त्यसले आफूले गरेको आफ्नो अपराधका निम्ति दुईवटा ढुकुर वा दुईवटा परेवाका बच्चा परमप्रभु कहाँ ल्याओस्, एउटा चाहिँ पाप बलिका निम्ति र अर्को चाहिँ होम बलिका निम्ति। अनि त्यसले तिनलाई पुजारी कहाँ ल्याओस्। अनि उसले जुन चाहिँ पाप बलिका निम्ति हो त्यसलाई पहिले चढाओस् र त्यसको गर्दनबाट त्यसको टाउको निमोठेर मर्याक्क पारोस्, तर त्यसलाई चुडालेर दुई टुक्रा नपारोस्। अनि उसले पाप बलिको रगतबाट केही वेदीको भित्तामा छर्कोस् र बाँकी रगत चाहिँ वेदीको फेदमा निथारोस्। यो पाप बलि हो। अनि त्यही रीति अनुसार उसले दोस्रोलाई होम बलिका निम्ति चढाओस्। अनि त्यसले गरेको त्यसको पापको सम्बन्धमा पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। तर त्यसको दुईवटा ढुकुर वा परेवाका दुईवटा बच्चा ल्याउने औकात छैन भने जसले पाप गरेको छ त्यसले पाप बलिको रूपमा आफ्नो भेटी अर्थात् एपाको दशौं भाग मैदा ल्याओस्। त्यसले यसमाथि तेल नहालोस्, न त यसमाथि कुनै लोबान हालोस्, किनकि यो पाप बलि हो। तब त्यसले यो पुजारी कहाँ ल्याओस्। अनि पुजारीले यसबाट यसको सम्झना गराउने भाग अर्थात् आफ्नो मुठीभरि निकालोस् र परमप्रभुका निम्ति आगोले चढाइएका बलिहरू अनुसार यसलाई वेदीमाथि जलाओस्। यो पाप बलि हो। अनि यी कुराहरूमध्ये जुन कुरामा त्यसले पाप गरेको छ त्यसको त्यस पापको सम्बन्धमा पुजारीले प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। बाँकी भाग चाहिँ अन्न बलि झैँ पुजारीको हुनेछ। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, कुनै व्यक्तिले अपराध गरेर परमप्रभुका पवित्र वस्तुहरूको विषयमा अन्जानमा पाप गर्यो भने त्यसले आफ्नो अपराधका निम्ति बगालबाट एउटा निष्खोट भेडा परमप्रभु कहाँ ल्याओस्। दोष बलिका निम्ति यसको मूल्य पवित्र स्थानको सेकेलको हिसाबले तिमीले तोकेको दाम अनुसार चाँदीका सेकेलहरूको होस्। अनि त्यस पवित्र वस्तुको विषयमा त्यसले गरेको पापका निम्ति त्यसले भर्ना तिरोस् र त्यसलाई त्यसको पाँचौं भाग थपोस् र त्यो पुजारीलाई देओस्। अनि पुजारीले दोष बलिको भेडासित त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। अनि कुनै व्यक्तिले पाप गरेको छ भने र परमप्रभुका आज्ञाहरूद्वारा मनाही गरिएका कुराहरूमध्ये कुनै एउटा गरेको छ भने त्यसले यो कुरा नजाने तापनि त्यो दोषी हुन्छ र त्यसले आफ्नो अधर्मको फल भोग्नेछ। अनि तिमीले तोकेको दाम अनुसार त्यसले बगालबाट दोष बलिका निम्ति एउटा निष्खोट भेडा पुजारी कहाँ ल्याओस्। अनि थाहा नपाइकन त्यसले भड्किएर गरेको त्यसको अज्ञानताको विषयमा पुजारीले त्यसका निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा गरिनेछ। यो दोष बलि हो, परमप्रभुको सामु त्यो निश्चय नै दोषी हुन्छ। मर्कुसको पुस्तक 2 अध्यायको 13 पददेखि 3 अध्यायको 6 पद। अनि उहाँ फेरि समुद्रको किनारमा जानुभयो अनि सारा भिड उहाँ कहाँ आयो र उहाँले तिनीहरूलाई शिक्षा दिनुभयो। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँले अल्फयसका छोरा लेबीलाई महसुल उठाउने ठाउँमा बसिरहेका देख्नुभयो र तिनलाई भन्नुभयो, मेरो पछि लाग। अनि तिनी उठे र उहाँको पछि लागे। अनि यस्तो भयो, येशू तिनको घरमा खानाका निम्ति बस्नुभएको बेला धेरै महसुल उठाउनेहरू र पापीहरू पनि येशू र उहाँका चेलाहरूसँगै बसिरहेका थिए, किनकि ती धेरै थिए र तिनीहरू उहाँको पछि लागे। अनि जब शास्त्री र फरिसीहरूले उहाँलाई महसुल उठाउनेहरू र पापीहरूसँग खाइरहनु भएको देखे, तब तिनीहरूले उहाँका चेलाहरूलाई भने, तिनी त महसुल उठाउनेहरू र पापीहरूसँग खान्छन् र पिउँछन्, कसरी? अनि येशूले यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ। अनि यूहन्नाका र फरिसीहरूका चेलाहरू उपवास बस्दथे। अनि आएर तिनीहरूले उहाँलाई भने, किन यूहन्नाका र फरिसीहरूका चेलाहरू उपवास बस्दछन् तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? अनि येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूको साथमा छन् तबसम्म के दुलहाका साथीहरू उपवास बस्न सक्छन् र? दुलहा उनीहरूको साथमा रहन्जेल उनीहरू उपवास बस्न सक्दैनन्। तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन् र तब ती दिनहरूमा उनीहरू उपवास बस्नेछन्। कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, नत्र भने त्यहाँ लगाइएको नयाँ टालोले पुरानोबाट खिच्दछ र फटाई झन खराब पारिन्छ। अनि कसैले पनि नयाँ दाखमद्य पुराना मसकहरूमा हाल्दैन, नत्र भने नयाँ दाखमद्यले ती मसकहरू फुटाइदिन्छ र दाखमद्य पोखिन्छ र मसकहरू नष्ट हुनेछन्। तर नयाँ दाखमद्य नयाँ मसकहरूमा नै हालिनुपर्छ। अनि यस्तो भयो, उहाँ विश्राम दिनमा अन्नका बारीहरूबाट भएर जानुभयो। अनि उहाँहरू जाँदै गर्नुहुँदा उहाँका चेलाहरूले अन्नका बाला टिप्न थाले। अनि फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, विश्राम दिनमा जुन कुरा उचित छैन त्यही कुरा तिनीहरूले किन गर्दैछन्? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद खाँचोमा परे अनि उनी र उनीसित भएकाहरू भोकाए तब उनले के गरे, के तिमीहरूले कहिल्यै पढेका छैनौ? कसरी उनले अबियाथार महापुजारीका दिनहरूमा परमेश्वरको भवनभित्र पसेर भेटीका रोटीहरू खाए, जुन चाहिँ पुजारीहरूलाई बाहेक अरू कसैलाई खानु उचित छैन, र उनले आफूसँग भएकाहरूलाई पनि दिए। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिन मानिसका निम्ति बनाइएको हो, तर मानिस विश्राम दिनका निम्ति होइन। यसकारण मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुन्। अनि उहाँ सभाघरभित्र फेरि पस्नुभयो र त्यहाँ सुकेको हात भएको एकजना मानिस थियो। अनि उहाँलाई दोष लाउनका निम्ति उहाँले विश्राम दिनमा कहीँ त्यस मानिसलाई निको पार्नुहुन्छ कि भनी तिनीहरूले उहाँलाई चियो गरिरहेका थिए।
अनि उहाँले त्यस सुकेको हात भएको मानिसलाई भन्नुभयो, माझमा खडा हौ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ कि खराब गर्नु, प्राण बचाउनु कि मार्नु? तर तिनीहरू चुप रहे। अनि तिनीहरूको हृदयको कठोरताको कारणले दुखित भई उहाँले रिसले तिनीहरूलाई चारैतिर हेर्नुभयो र त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। अनि त्यसले हात पसार्यो र त्यसको हात अर्को जस्तै स्वस्थ पारियो। अनि फरिसीहरू बाहिर गए र उहाँलाई कसरी नाश पारौँ भनी उहाँको विरोधमा हेरोदीहरूसँग तुरुन्तै सल्लाह गरे। भजनसंग्रहको पुस्तक 36 अध्यायको 1 देखि 12 पद। त्यसका आँखाको सामु परमेश्वरको डर छैन भनी दुष्टको अपराधले मेरो हृदयभित्र भन्दछ, किनकि त्यसको आफ्नै नजरमा आफ्नो अधर्म घृणित नठहरुन्जेल त्यसले आफूलाई सर्काई बस्छ। त्यसका मुखका वचनहरू अधर्म र छल हुन्छन्। त्यसले बुद्धिमान हुन र भलाइ गर्न छोडेको छ। त्यसले आफ्नो ओछ्यानमाथि नै दुष्ट युक्ति रच्छ। त्यसले आफूलाई जुन बाटो ठिक छैन त्यसैमा लगाउँछ। त्यसले खराबीलाई घृणा गर्दैन। हे परमप्रभु, तपाईँको करुणा आकाशमा छ, तपाईँको विश्वासयोग्यता बादलहरूसम्म पुग्छ। तपाईँको धार्मिकता ठूला ठूला पहाडहरू झैँ छ, तपाईँका न्यायहरू गहिरो सागर झैँ छन्। हे परमप्रभु, तपाईँ मानिस र पशुको रक्षा गर्नुहुन्छ। हे परमेश्वर, तपाईँको करुणा कति उत्तम छ। यसै कारण मानिसका सन्तानहरूले तपाईँका पखेटाहरूको छायामुनि शरण लिन्छन्। उनीहरू तपाईँको भवनको पोसिलो पदार्थले प्रशस्त गरी तृप्त हुनेछन् अनि तपाईँले आफ्ना सुखहरूको नदीबाट उनीहरूलाई पिउन दिनुहुनेछ। किनकि जीवनको मूल तपाईँसँग छ। तपाईँको ज्योतिमा हामीले ज्योति देख्नेछौँ। तपाईँलाई चिन्नेहरूमाथि आफ्नो करुणा र सिधा हृदय हुनेहरूमाथि आफ्नो धार्मिकता जारी राख्नुहोस्। घमण्डको लात ममाथि नआओस् अनि दुष्टहरूको हातले मलाई नहटाओस्। त्यहाँ कुकर्मीहरू लडेका छन्, तिनीहरू तल फ्याँकिएका छन् र उठ्न सक्ने छैनन्। हितोपदेशको पुस्तक 10 अध्यायको 1 र 2 पद। बुद्धिमान छोराले बुबालाई आनन्दित तुल्याउँछ, तर मूर्ख छोरा आफ्नी आमाको पीरको कारण हुन्छ। दुष्टताको धनले केही लाभ दिँदैन, तर धार्मिकताले मृत्युबाट छुटाउँछ।